काठमाडौँको मुटुमै हैन, बागमती नदीको किनारमा हजारौं वर्ष पुरानो अनि युनेस्को विश्व सम्पदा स्थल पनि श्री पशुपतिनाथ मन्दिर।
हो।
यो खालि ढुङ्गा र धातु मात्रै त पक्कै होइन, यो त इतिहास, संस्कृति, आध्यात्मिकता सबै कुराको एउटा जीवन्त केन्द्र जस्तो।
एकदम।
आज यसबारे अलिक गहिरिएर कुरा गरौँ न त।
निश्चय पनि। यसको त्यो पुरानोपन हैन, अनि यससँग जोडिएका कथाहरू, यसको बनावट, विशेष पूजाआजा, परम्पराहरू अनि अझ ठूलो सांस्कृतिक अर्थ के छ त्यसबारे छलफल गरौँला।
ल, सुरु गरौँ इतिहासबाटै। कति पुरानो हो यो मन्दिर अनि कथाहरू त कति होलान् कति, हैन?
अभिलेखहरूमा त 400 इस्वीतिर बनेको भन्ने पाइन्छ, तर मान्छेहरू भन्छन् यसको जरा त त्यो वैदिक कालभन्दा नै अगाडि छ।
ए हो र?
हो, विभिन्न पुराणहरूमा हैन, स्कन्द पुराण, शिव पुराणमा यसको महिमा गाइएको छ। एउटा कथामा त के छ भने पाण्डवहरूले खोज्दै आउँदा शिवजी गोरुको रूपमा लुक्नुभयो अरे।
अँ अँ।
अनि पछि उहाँको शिर चाहिँ यहीँ पशुपतिनाथमा प्रकट भयो रे। त्यसैले यो ठाउँ केदारनाथ जस्ता अरू पञ्चकेदारसँग पनि जोडिएको मानिन्छ।
अनि त्यो अर्को कथा नि, गाईले दुध चढाउने अनि त्यो मृगको सिङ भेटिने?
हो, त्यो पनि एकदम प्रचलित छ। शिव र पार्वती मृगको रूपमा घुम्न आउँदा हराएको सिंह पछि भेटियो रे। अथवा कुनै कामधेनु गाईले सधैँ एउटै ठाउँमा दुध चढाउने गरेको अनि खन्दाखेरि लिङ्ग भेटिएको, हैन? यस्ता कथाहरूले यो ठाउँ कति पवित्र छ भन्ने देखाउँछ।
समयसँगै त धेरै परिवर्तन भयो होला नि।
भयो नि, खासमा विभिन्न राजाहरूले यसको हेरचाह गरे, पुनर्निर्माण गरे। लिच्छवी राजा प्रचण्ड देवदेखि लिएर मल्ल राजाहरू, उनीहरूले यसलाई जोगाए, थपे। अहिले हामीले जुन मन्दिर देख्छौँ नि, त्यसको मुख्य स्वरूप चाहिँ 1692मा बनेको हो।
अनि त्यो 2015को भुइँचालो नि?
हो, त्यो भुइँचालोले बाहिर परिसरमा त अलिअलि क्षति पुर्यायो, तर मूल मन्दिर जस्ताको तस्तै रह्यो। यो आफैमा के अरे यसको इन्जिनियरिङ कति राम्रो थियो र कति निरन्तर स्याहार भएको छ भन्ने प्रमाण हो।
वास्तुकलाको कुरा गर्दा त्यो प्यागोडा शैली त असाध्यै सुन्दर छ है।
एकदम। नेपाली प्यागोडा शैलीको त यो उत्कृष्ट नमुना नै हो। दुई तहको छाना छ, तामाको।
तामाको छाना।
हो, तामाको, अनि त्यसमाथि सुनको जलप लगाएको छ। हेर्दै कस्तो आकर्षक। मन्दिर झन्डै 23 मिटर अग्लो छ, वर्गाकार आधारमा बनेको।
अनि ढोकाहरू नि?
चारै दिशामा चारवटा मुख्य ढोका छन्, चाँदीले मोडेको, एकदम भव्य देखिन्छ। अनि टुप्पोमा सुनको गजुर छ। भित्रपट्टि दुईवटा गर्भगृह छन्, एउटा भित्री जहाँ मुख्य मूर्ति छ अनि अर्को बाहिरी।
यो त मन्दिर मात्रै होइन रहेछ, पुरै क्षेत्र नै ठुलो रहेछ त।
हो नि, जो पुरा परिसर करिब 646 हेक्टरमा फैलिएको छ। मुख्य मन्दिर त छँदैछ, त्यसबाहेक 500 भन्दा बढी साना मन्दिरहरू, स्मारकहरू छन्। सानोतिनो धार्मिक सहर जस्तै हो यो।
अब अलिकति मुख्य देवताकै कुरा गरौँ न, पशुपतिनाथ लिङ्ग।
हुन्छ। मुख्य मूर्ति भनेको ढुङ्गाको चतुर्मुखी लिङ्ग हो, भनेको चारवटा मुख भएको, करिब 1 मिटर जति अग्लो छ।
ए, अनि
यसको आधारमा चाँदीको जलहरी छ, जसले योनिपीठ अर्थात् शक्तिलाई जनाउँछ भन्ने विश्वास छ। अनि त्यसमा नाग बेरिएको हुन्छ।
चार मुखले के जनाउँछ त?
चार मुखले शिवजीका चार अलग-अलग स्वरूप वा पक्षलाई जनाउँछ। पूर्वपट्टिको तत्पुरुष, पश्चिमको सद्योजात, उत्तरको वामदेव अनि दक्षिणको अघोर।
अनि पाँचौं नि, कतै पाँच मुखको कुरा पनि सुनिन्छ।
हो, माथिपट्टिको भाग जुन देखिँदैन त्यसलाई अदृश्य पाँचौं मुख मानिन्छ, ईशान। हरेक देखिने मुखमा सानो हात जस्तो आकृति हुन्छ, जसमा रुद्राक्षको माला र कमण्डलु समातेको देखाइन्छ।
कस्तो गहिरो अर्थ रहेछ।
एकदम। यो लिङ्गलाई धेरै पवित्र मानिन्छ। अभिषेक गर्ने बेला बाहेक अरू बेला सधैँ सुनौलो वस्त्रले ढाकेर राखिन्छ। त्यसैले मूल पुजारीहरूले मात्र विधिपूर्वक छुन र पूजा गर्न पाउँछन्। शिवपुराणमा त यसलाई मनोकामना पूरा गर्ने लिङ्ग भनिएको छ।
यहाँको पूजा गर्ने तरिका र पुजारीहरूको व्यवस्था पनि अलि फरक छ भन्ने सुनेकी छु मैले।
हो, यो पनि यहाँको एउटा विशेषता हो। मूल मन्दिरभित्रको दैनिक पूजाआजा गर्ने मुख्य जिम्मेवारी भट्ट पुजारीहरूको हुन्छ।
भट्ट पुजारी?
हो, परम्परा अनुसार उहाँहरू दक्षिण भारत, खास गरी कर्नाटकका वेद पढेका विद्वान ब्राह्मण हुनुहुन्छ। उहाँहरूले मात्र मूल मूर्तिलाई छुन पाउनुहुन्छ।
ए, यो त वंशानुगत होइन?
होइन, रोचक कुरा यही हो। यो पद बाबुबाट छोरामा सर्दैन, विद्वत्ता, योग्यता हेरेर छानिन्छ।
अनि नेपाली पुजारीहरूको भूमिका के हुन्छ त?
राजभण्डारीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ स्थानीय नेवार समुदायका सहायक पुजारी हुनुहुन्छ। मन्दिरका भण्डारे वा संरक्षक जस्तो पनि। उहाँहरूले मूर्तिलाई छुनुहुन्न, तर मन्दिरको व्यवस्थापन, अरू बाहिरी अनुष्ठानहरूमा उहाँहरूको ठूलो भूमिका हुन्छ।
पूजाआजा त दिनहुँ विशेष हुन्छ होला।
हुन्छ नि, हरेक दिन विशेष पूजा हुन्छ अनि साँझको आरती त झन् कति मनमोहक हुन्छ। महाशिवरात्रि, तीज जस्ता पर्वमा त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, लाखौं भक्तजन आउँछन्। यो पुजारी नियुक्तिको परम्परालाई लिएर 2009 सालतिर एउटा विवाद पनि भएको थियो। त्यति बेलाको सरकारले यो परम्परा तोड्न खोज्दा निकै विरोध भयो। पछि सर्वोच्च अदालतले नै पुरानै व्यवस्थालाई निरन्तरता दिन भन्यो। यसले के देखाउँछ भने परम्परा र आधुनिक राज्य सञ्चालन बीच कहिलेकाहीँ तनाव हुन सक्छ।
यो ठाउँ धार्मिक हिसाबले त महत्त्वपूर्ण छँदैछ, सांस्कृतिक रूपमा पनि त उत्तिकै होला नि।
बिल्कुल। हिन्दूहरूका लागि यो प्रमुख तीर्थस्थल त भइहाल्यो, तर सँगसँगै बागमती किनारमा रहेको आर्यघाट त्यो अत्यन्त महत्त्वपूर्ण दाह संस्कार गर्ने ठाउँ हो। यसले जीवन र मृत्युको चक्रलाई एकै ठाउँ देखाउँछ।
कस्तो मार्मिक।
हो, अनि यो ठाउँ धार्मिक सहिष्णुताको पनि प्रतीक हो। बौद्ध धर्मावलम्बीहरू पनि यो क्षेत्रलाई पवित्र मान्छन्। उहाँहरूले यसलाई मच्छेन्द्रनाथ, गोरक्षनाथ जस्ता वज्रयान सिद्धहरूसँग जोड्नुहुन्छ।
तर मन्दिरभित्र प्रवेश गर्न चाहिँ सबैले पाउँछन् कि पाउँदैनन्?
त्यो चाहिँ अलिकति फरक छ। मूल मन्दिरको प्राङ्गणमा पस्नलाई चाहिँ केही सीमितता छ। खास गरी दक्षिण एसियाली मूलका हिन्दूहरू, नेपाली र तिब्बती बौद्धहरू अनि भारतबाट आउने सिख र जैन धर्मावलम्बीहरूलाई मात्र भित्र जान दिइन्छ। अरू विदेशी वा अन्य धर्मावलम्बीहरूले चाहिँ नदीको पारिपट्टिबाट दर्शन गर्नुपर्छ। यो पनि यहाँको एउटा परम्परा नै हो।
त्यसो भए समग्रमा पशुपतिनाथलाई कसरी बुझ्ने त? यो त केवल एउटा मन्दिर मात्रै त रहेनछ।
होइन, कदापि होइन। यो त हजारौं वर्षको इतिहास बोकेको, गहिरो आस्था गाँसिएको, अनुपम कला भएको, अनौठो परम्परा चलेको अनि जीवन र मृत्युको दर्शन सिकाउने एउटा जीवन्त सङ्ग्रहालय जस्तै हो। एउटा यस्तो पवित्र ठाउँ जहाँ मान्छे शान्ति खोज्न आउँछ, जहाँ जीवन र मृत्यु सँगसँगै देखिन्छ।
साँच्चै एउटा अमूल्य सम्पदा।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। यो पवित्र स्थलले शताब्दीौंदेखि मान्छेको आस्था, परम्परा र यो जीवन चक्रको गहिरो सम्बन्धलाई कसरी जोगाएर राखेको होला? अनि आजको यो यति छिटो परिवर्तन भइरहेको आधुनिक दुनियाँमा, हैन, यसको महत्त्व र स्थानलाई हामीले कसरी हेर्ने, यो आफैमा सोच्नुपर्ने कुरा।